छैटौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा आज सुरु हुँदै जनसङ्ख्या व्यवस्थापन र जनसङ्ख्या नीति निर्माणमा छलफलको तयारी। सहकारीपछि केही विकास बैंक र वित्त संस्था पनि समस्या उन्मुख। कर्णाली डेभलपमेन्ट बैंकको खराब कर्जा 40% पुगेपछि केन्द्रीय बैंकद्वारा कारोबारमा रोक। इजरायल र लेबननको लडाकु समूह हिजबुल्लाहबीच युद्धविराम। इजरायलले 60 दिनभित्रमा आफ्नो सेना लेबननबाट फिर्ता लैजाने सहमति। र ACC under 19 Asia cup cricket खेल्न नेपाली टोली आज युएई जाँदै। नेपालले आफ्नो पहिलो खेल शुक्रबार श्रीलङ्कासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
छैटौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा आजदेखि सुरु हुँदैछ। एसियाली जनसङ्ख्या सङ्घ एपिए र जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको संयुक्त आयोजनामा हुने सम्मेलनमा विभिन्न देशबाट करिब 500 जनसङ्ख्याविदको सहभागिता रहनेछ। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1 बजे उद्घाटन गर्दै हुनुहुन्छ। सम्मेलनमा एसिया, अमेरिका, अस्ट्रेलिया लगायत देशका जनसङ्ख्याविदको सहभागिता रहनेछ। नेपालको जनसङ्ख्या व्यवस्थापन र जनसङ्ख्या नीति निर्माणमा सम्मेलनले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। 4 दिनसम्म चल्ने सम्मेलनमा 17वटा विषयका कार्यपत्र प्रस्तुत गरिने आयोजक समितिका संयोजक एवं सीडीपीएसका प्रमुख प्राध्यापक योगेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। सम्मेलनको अन्तिम दिन मङ्सिर 15 गते नेपाल सेसन सञ्चालन हुनेछ। सो सेसनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालमा रोजगारीको अवस्था र वैदेशिक रोजगारीमा युवाको आकर्षण किन भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्ने कार्यतालिका रहेको छ।
सहकारी क्षेत्रमा देखिएको व्यथिति पछि केही विकास बैंक र फाइनान्स कम्पनीमा पनि वित्तीय अराजकता देखिन थालेको छ। कर्जा र निक्षेप बीचको असन्तुलन, खराब कर्जा वितरण लगायत कारण केही वित्तीय संस्था सङ्कटमा पर्न थालेका छन्। वित्तीय अराजकता बढेपछि बाँकेको नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र बैंकले निक्षेप सङ्कलन र कर्जा वितरणमा रोक लगाएको छ। केन्द्रीय बैंकले हिजो एक सूचना जारी गर्दै सो बैंकको सम्पूर्ण कारोबारमा रोक लगाएको हो। केन्द्रीय बैंकले तोकेको अनुसारको न्यूनतम पुँजी कोष कायम नभएको, निष्क्रिय कर्जा अनुपात 40% भन्दा माथि पुगेकाले कर्णाली डेभलपमेन्ट बैंक समस्या उन्मुख देखिएको राष्ट्र बैंकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्र बैंकद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कर्णाली बैंकको नयाँ व्यवस्थापनले संस्थाको वित्तीय सूचकमा सुधार गर्ने शर्तमा हाललाई निक्षेप सङ्कलन, नयाँ खाता खोल्न एवं कर्जा विस्तारमा रोक लगाइएको छ। केही विकास बैंक र वित्तीय कम्पनीहरूको खराब कर्जा 40% पुगेपछि राष्ट्र बैंकले उच्च निगरानीमा राखिएको छ। नारायणी डेभलपमेन्ट बैंकको खराब कर्जा 34.81% र जानकी फाइनेन्सको खराब कर्जा 34.64% पुगेको छ। सावा र ब्याज एक वर्षसम्म नतिर्ने कर्जालाई खराब कर्जा मानिन्छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक आज बस्दैछ। पालिका स्तरीय सम्मेलनको तयारी एवं पार्टीको विधानका विषयमा छलफल गर्न बैठक आज दिउँसो बस्न लागेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। यही मङ्सिर मसान्तसम्ममा पालिका सम्मेलन र सरकार विरुद्ध अर्को चरणको खबरदारी सभा गर्ने विषयमा बैठकमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। पालिका सम्मेलन र खबरदारी सभाका लागि माओवादी केन्द्रले महासचिव देव गुरुङको नेतृत्वमा कार्यदल बनाएको छ। काठमाडौँमा गत कार्तिक 10 गते खबरदारी सभा गरेको माओवादी केन्द्रले सरकारको कार्यशैलीप्रति असन्तुष्टि रहँदै पालिका स्तरमा सम्मेलन र खबरदारी सभा एकैपटक गर्ने जनाएको छ। यस्तै आजको बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको विधानको विषयमा छलफल गर्ने तयारी छ। विधानमा आएका सुझावलाई समेटेर अन्तिम रूप दिन लागि माओवादी उपाध्यक्ष समेत रहेका प्रवक्ता सापकोटाको भनाइ छ। बैठक कोटेश्वर स्थित पार्टी कार्यालयमा दिउँसो 2 बजे बस्नेछ।
पछिल्लो दुई दिन लगातार घटेको सुनको मूल्य आज भने बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,49,600 रुपैयाँ तोकिएको छ। मंगलबारको तुलनामा आज सुनको भाव 900 रुपैयाँले बढेको हो। मंगलबार सुनको भाव 1,48,700 रुपैयाँमा कारोबार भएको थियो। पछिल्ला दुई दिनमा मात्र सुनको मूल्य प्रति तोला 18,000 500 रुपैयाँले घटेको छ। आइतबार प्रति तोला 1,67,200 रुपैयाँमा कारोबार भएकोमा सोमबार घटेर प्रति तोला 1,51,300 रुपैयाँ कायम भएको थियो। सोमबार एकै दिन 15,900 रुपैयाँले सुनको भाउ घटेको थियो। सरकारले सुनमा 20% भन्सार लगाउँदै आएकोमा 10% बिन्दु अर्थात् आधा घटाएर 10% कायम गरेको छ। उच्च भन्सार दरका कारण नेपाली बजारमा सुनको मूल्य उच्च रहेको र छिमेकी भारतमा सस्तो सुन पाइने भएपछि त्यहाँबाट अवैध रूपमा आयात बढेको आशंकाका बीच सरकारले भन्सार दर घटाएको हो। चाँदीको मूल्य आज प्रति तोला 10 रुपैयाँले घटेर 1,830 रुपैयाँ कायम भएको छ।
कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी नुम सडक खण्डमा स्थानीय तहले उठाउँदै आएको पटक्के कर असुली रोकिएको छ। सर्वत्र विरोध भएपछि जिल्ला प्रशासन कार्यालयमा खाँदबारी नगरपालिकाका प्रमुख मकालु र चिचिला गाउँपालिकाका अध्यक्ष सहितको बैठकले पटक्के कर नलिने निर्णय गरेका हुन्। लामो समयदेखि खाँदबारी, चिचिला र मकालुले उत्तर दक्षिण कोशी राजमार्गमा विभिन्न प्रकारका पटक्के कर उठाइरहेका थिए। गृह मन्त्रालयले परिपत्र अनुसार राष्ट्रिय राजमार्गमा स्थानीय तहले उठाउँदै आएको पटक्के कर असुली रोक्न स्थानीय तहलाई पटक पटक परिपत्र गर्दा पनि अटेर गरेका थिए। स्थानीय तहले 30 रुपैयाँदेखि 6000 रुपैयाँसम्म पटक्के कर असुली गर्दै आएका थिए। कानुनले तोकेको भन्दा अन्य प्रकारको गैर कानुनी कर नलिने निर्णय भएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र लेबनानको लडाकु समूह हिजबुल्लाहबीच युद्धविराम भएको छ। अमेरिका र फ्रान्सको मध्यस्थतामा युद्धविराम गर्न दुवै पक्ष सहमत भएको अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। स्थानीय समय अनुसार आज बिहान 4 बजेदेखि लागू हुने गरी हिजो युद्धविराम भएको हो। यससँगै इजरायल र लेबनानी सीमा क्षेत्रमा जारी युद्ध अन्त्य भएको छ। द्वन्द्वका क्रममा हजारौंजनाको ज्यान गएको थियो। इजरायलको सुरक्षा सम्बन्धी मन्त्रीपरिषदको बैठकमा सहभागी 10 मध्ये 9 जनाले युद्धविरामको पक्षमा मतदान गरेका थिए। मन्त्रीपरिषदबाट स्वीकृत भएसँगै अमेरिकाका राष्ट्रपति बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र लेबनानका कामचलाउ प्रधानमन्त्री नाविज मिताकीसँगै टेलिफोन वार्ता गर्नुभएको थियो। इजरायल र लेबनानबीच स्थायी रूपमा शत्रुता अन्त्य गर्ने गरी युद्धविराम भएको र हिजबुल्लाह तथा अन्य आतंकवादी संगठनलाई इजरायलको सुरक्षा विरुद्धको कदम चाल्न नदिने राष्ट्रपति बाइडेनले बताउनु भएको छ। सम्झौता अनुसार इजरायलले 60 दिनभित्र आफ्नो सेना लेबनानबाट फिर्ता लैजानेछ।
अब खेल प्रसङ्ग। ACC under 19 Asia cup cricket खेल्न नेपाली टोली आज संयुक्त अरब इमिरेट्स युएई जाँदैछ। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा पर्सि शुक्रबारदेखि सुरु हुने अन्डर 19 एसिया कपका लागि नेपाली टोली दिउँसो युएई प्रस्थान गर्नेछ। यही मङ्सिर 23 गतेसम्म चल्ने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार श्रीलङ्कासँग खेल्ने तालिका छ। प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। यस्तै समूह ए भारत, पाकिस्तान, जापान र युएई छन्। त्यस्तै नेपालले दोस्रो खेल 16 गते बङ्गलादेशसँग खेल्नेछ भने तेस्रो खेल 18 गते अफगानिस्तानसँग खेल्नेछ। नेपाली टोलीको कप्तानमा हेमन्त धामी छन् भने उपकप्तानमा अर्जुन कुमाल छन्। त्यस्तै टोलीको अन्य सदस्यमा आकाश त्रिपाठी, रञ्जित कुमार, उत्तम थापा मगर, मायन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, नरेन भट्ट, विपिन कुमार महतो, अपराजित पौडेल र अभिषेक तिवारी छन्। टोलीको मुख्य प्रशिक्षकमा शक्ति गौचन छन् भने सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द छन्। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।
आर्सनलले च्याम्पियन्स लिग फुटबलमा स्पोर्टिङ सिपीमाथि शानदार जित निकालेको छ। स्टेडियो जोस स्टेडियममा गैराती भएको खेलमा आर्सनलले घरेलु टोली स्पोर्टिङ सिपीलाई 5-1 गोलको फराकिलो अन्तरमा पराजित गरेको हो। आर्सनलले खेलको 7औं मिनेटमा ग्याब्रियल मार्टिनेलीको गोलबाट अग्रता लिएको थियो। त्यसपछि काई हावर्ट्ज, ग्रेभियल, बुकायो साका र लियान्ड्रो ट्रोसार्डले आर्सनलका लागि गोल गरेका थिए। स्पोर्टिङ सिपीका लागि खेलको 47 मिनेटमा गोन्कालो इनासियोले सान्त्वना गोल फर्काएका थिए। यो नतिजासँगै आर्सनल 5 खेलबाट 10 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ। समान 5 खेल खेलेको स्पोर्टिङ सिपी पनि 10 अङ्कका साथ 8औं स्थानमा रह्यो। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।